धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि ततियंपि धम्मं शरणं गच्छामि, ततियंपि संघं शरणं गच्छामि। साधु साधु। पाँचवटा शील पालन गर्नुपर्छ। हामीले अहिले भन्छु भन्नु, पाणातिपाता
पानातिपाता।
अदिन्नदान कामेषु मिथ्याचार मुसवादा सुरामेरमय मज्जापमदट्ठान वेरमणि सिक्खापदं समादियामि। के भनेको अब मिठो तपाईँहरूको आँगनमा कोसुम एक नम्बरमा भोजन गर्नुहोला। हामीले यहाँ जे जस्तो राखेका छौँ तपाईँहरूको लागि राखेको छ, सबैले शान्तिपूर्वक हाम्रो फल प्रसादी।
अरू पनि जानुस् न, अरू उभिनु भयो हुन्छ। हाम्रो संस्कृति अनुसार, परम्परा अनुसार कुम्भकुमारी, स्वर्गीय कुम्भकुमारी आमाको आज पुण्यतिथिमा अर्घ र उहाँसँगै उहाँको श्रीमान स्वर्गीय श्री आई बहादुर गुरुङको पनि सँगै अर्घ। गुरुङ हाम्रो तमु कोने भोटानेको तर्फबाट यहाँहरूलाई अभिवादन फेरि पनि र यस दुःख घडीमा उहाँको परिवारमा छोराछोरी, आफन्तहरू र सिङ्गो हामी भोटाने, त्यसबाहेक अरू सबै इष्टमित्र, त्यसबाहेक छरछिमेकीहरूलाई उहाँको आजको पुण्यतिथिमा उहाँलाई हाम्रो धर्मगुरु अनुसार हामी स्वर्गमा अथवा उहाँलाई अघि हाम्रो गुरुले भन्नुभयो निर्वाण प्राप्त गर्न भनेर बुद्ध धर्मले भन्छ भने हाम्रो गुरुहरूले के भन्छन् भने अब आज यो संसार छोडेर तैरो कि छ्याबै ख्योर या छ्याबै ख्योर बास लदो तिथु से लुसी कुचु मिबै ख्योर यादो नाकार लुसी नेस मिबै ख्योर यादो छ्याबै ख्योर यादो भनेर हाम्रो गुरुहरूले परम्परा हामीलाई भनिआएको, हामी सुन्दै आएको। त्यसबाहेक अरू अरू धेरै कुराहरू छन्, त्यसमा यहाँहरूलाई मैले चाहिँ त्यति जान्ने भएर यहाँ चाहिँ अरू भन्न चाहिनँ। एनिवे, र हाम्रो तर्फबाट उहाँ दुई दोहे स्वर्गीय आई बहादुर गुरुङ र उहाँको स्वर्गीय श्रीमती कुम्भकुमारी गुरुङलाई हामीले यो भावपूर्ण श्रद्धाञ्जली टक्राएका छौँ। र कोने भोटाने भोन्डे तमु समाज नेपाल भावपूर्ण श्रद्धाञ्जली। आई बहादुर गुरुङ जन्म 2090, 1990, स्वर्गारोहण 2039। स्वर्गीय कुम्भकुमारी गुरुङ जन्म 1985 8/5, स्वर्गारोहण 1981 11/25। जिल्ला पर्वत कुस्मा नगरपालिका 14 आर्थर स्थायी ठेगाना भई हाल काठमाडौँ नगरपालिका 3 महाराजगञ्जमा, सरी महानगर रहेछ, महानगरपालिका 3 महाराजगञ्जमा बसोबास गरिरहनुभएका कुम्भकुमारी गुरुङको 97 वर्षको उमेरमा भएको असामयिक स्वर्गारोहणले हामीले एक असल अभिभावक गुमाउन पुगेका छौँ। उहाँ र उहाँको श्रीमान पूर्व प्रधान पञ्च स्वर्गीय आई बहादुर गुरुङको देहावसानको यस दुःखद घडीमा आज उहाँहरूप्रति संयुक्त रूपमा हुन गइरहेको पितृकार्य अर्घौंको पूर्णतिथिमा संस्थाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भन्ने कामना सहित गहिरो समवेदना व्यक्त यहाँ।
गुरुङ तमु समाजका केन्द्रबाट।